देशमा चरम निराशाको सुनामी, 72 घण्टामा 3 तन्नेरीको आ*त्म*दाह, ला*सको राजनीतिमा सत्ता र प्रतिपक्षको कुरूप दोहोरी, मौन प्रधानमन्त्री, आक्रोशित जनता, सङ्कट गहिरिँदै बालेन शाहको उत्पात उनैलाई भारी पर्दै। नेपाली समाजले भूकम्पको महाविपत्ति, नाकाबन्दीको चरम अभाव र कोभिड-19 जस्तो विश्वव्यापी महामारीको त्रासदीपूर्ण समयमा समेत एउटा कुरा कहिल्यै गुमाएको थिएन, त्यो थियो आशा। तर इतिहासमै पहिलो पटक आम नागरिक र युवा पुस्ताले ठूलो भरोसा राखेर भारी जनमतसहित बनेको वर्तमान सरकारको पालामा नेपाली समाजले त्यही आशा गुमाउँदै गएको छ। देशमा चरम निराशा, कुण्ठा र उकुसमुकुसको यस्तो भयानक वातावरण सिर्जना भएको छ कि जसले नेपाली तन्नेरीहरूलाई आफ्नै शरीरमा पेट्रोल छर्केर जिउँदै जल्ने आत्मघाती स्थितिसम्म पुर्याएको छ। पछिल्लो 72 घण्टाभित्र लगातार भएका 3वटा आ*त्म*दाहका प्रयासका घटनाले सिङ्गो देशलाई स्तब्ध र आक्रोशित बनाएको छ। जुन देशमा व्यवस्था बदल्नका लागि युवाहरूले रगत बगाए, त्यही देशमा आज आफ्नो आत्मसम्मान जोगाउन र दुई छाक टार्न नसक्दा तन्नेरीहरूले सडकमै खरानी हुनुपर्ने बाध्यता आइलागेको छ। यो निराशा रातारात पैदा भएको होइन, बरु राज्य संयन्त्रको संवेदनहीनता, रोजगारीको अभाव, आर्थिक मन्दी र सुशासनको नाममा गरिने साना व्यवसायमाथिको धरपकडको परिणाम हो। अचम्मको कुरा त के छ भने यति ठुलो मानवीय सङ्कट आउँदा पनि सत्ता र प्रतिपक्ष यसको दीर्घकालीन समाधान खोज्नुको साटो संसद र सडकमा ला*सको राजनीति गर्न तम्सिएका छन्। नागरिकको उकुसमुकुस र व्यक्तिगत पीडालाई राजनीतिक औजार बनाउने कुरूप खेलले समाजलाई झन बढी निराशातर्फ धकेलिरहेको छ। 72 घण्टाको त्यो विभत्स दृश्य, जिउँदै जलेका 3 तन्नेरीहरूको कथा। निराशा र आ*त्म*दाहको कुरूप श्रृङ्खलाको सुरुवात बिहिबार काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडिबाट भयो। मुगुको सोरु गाउँपालिका एक घर भएका 25 वर्षीय गणेश नेपालीले आफ्नो मोटरसाइकलमा काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले व्हिल लक लगाइदिएको र बिना विकल्प धरपकड गरेको विषयमा विवाद भएपछि बीच सडकमै पेट्रोल छर्केर आगो लगाए। नगर प्रहरीको कठोर व्यवहार र दादागिरीको भिडियो फुटेज सार्वजनिक भइसकेको छ। आगोले गम्भीर घाइते भएका गणेशको भोलिपल्ट वीर अस्पतालमा उपचारका क्रममा मृत्यु भयो र उनको शव 3 दिनदेखि त्रिवी शिक्षण अस्पतालमा न्यायको पर्खाइमा बेवारिसे जस्तै बनेको छ। यो दर्दनाक घटनाको आगो निम्न नपाउँदै शुक्रबार सर्लाहीका 35 वर्षीय विवेक मण्डलले आर्थिक र सामाजिक निराशाका कारण आ*त्म*दाहको प्रयास गरे, जसको हाल अस्पतालमा उपचार भइरहेको छ। लगत्तै शनिबार फेरि 45 वर्षीय व्यवसायी अश्विन रावतले पनि काठमाडौँमै आफ्नो शरीरमा पेट्रोल छर्केर आगो लगाए, जसको पनि दुखद मृत्यु भइसकेको छ। यी तीनवटै घटनाले आम युवा पुस्ता कुन हदसम्मको मानसिक दबावमा र अभावमा बाँचिरहेका छन् भन्ने कुरा स्पष्ट पार्छ। ला*सको राजनीति र संसदमा कुरूप दोषारोपणको दोहोरी। नागरिक र देशको भविष्यसँग जोडिएको यस्तो संवेदनशील मानवीय र मानसिक स्वास्थ्यको मुद्दामा राजनीतिक दलहरू संवेदनशील बन्नुको साटो यसैलाई आफ्नो राजनीतिक हतियार बनाएर ला*सको राजनीति गर्न तम्सिएका छन्। संसददेखि सडकमै सत्तापक्ष र प्रतिपक्षका बीच निकृष्ट दोषारोपणको दोहोरी चलेको छ। वर्तमान सरकार आफू सत्तामा आएको भर्खर 3 महिना मात्र भएको भन्दै विगतदेखिको बेरोजगारी, आर्थिक मन्दी र सामाजिक फ्रस्ट्रेसनलाई 3 महिनामै चट पार्न नसकिने तर्क गर्दै जिम्मेवारीबाट पन्सिन खोज्दैछ। अर्कोतर्फ अवसर कुरेर बसेका पुराना र प्रतिपक्षी दलहरू भने सडकमा टायर बारेर यो सरकार मान्छे मार्ने सरकार हो भन्ने भाषा निर्माण गर्न लागि परेका छन्। संसदमा प्रतिपक्षी सांसदहरूले विगतमा राणा शासन ढाल्न योगमाया न्यौपानेले लिएको जलसमाधि जस्तै गणेश नेपालीको आ*त्म*दाहले यो सरकार ढल्ने र बालेन सरकारले यसको ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिँदै नाराबाजी गरिरहेका छन्। तर 80 देखि 85% आ*त्म*दाह र आत्महत्या मानसिक स्वास्थ्य र लामो समयको चरम निराशाका कारण हुने यथार्थलाई बिर्सेर दलहरूले व्यक्तिगत समस्यालाई आफ्नो स्वार्थको औजार बनाउनु निकै कुरूप परम्परा समेत हो। नेतृत्वको रहस्यमय मौनता, सरकारी नजरबन्द र नागरिकको कुसमुकुस। देश जलिरहँदा र तन्नेरीहरू सडकमै खरानी भइरहँदा इतिहासमै सबैभन्दा बढी हौसला दिनुपर्ने नेतृत्व भने यति बेला मुख देखाउन डराइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेदेखि लिएर हिजो अधिकारको मुद्दा उठाउँदै संसदमा साङ्लो बाँधेर हिँड्ने खगेन्द्र सुनुवार माननीयहरू समेत आज क्यामेराको लेन्स र सञ्चार माध्यमबाट भाग्दै हिँडेका छन्। विशेष गरी जेनजीको रगत, भावना र सुशासनको नारालाई उपहार बनाएर प्रधानमन्त्रीको कुर्सीमा पुगेका बालेन्द्र शाह बालेन यत्रो राष्ट्रिय विपत्तिमा पनि पूर्ण रूपमा मौन छन्। फेसबुकमा सधैँ आक्रामक स्ट्याटस लेखेर रिच बढाउन खपिस बालेनले नगर प्रहरीले आफ्नै सरकार हुँदा नगर प्रहरीको ज्यादतीका कारण एक युवकले ज्यान गुमाउँदा समेत एउटा समवेदनासम्म प्रकट नगर्नुले उनको संवेदनशीलतामाथि ठूलो प्रश्न उठाएको छ। नागरिक उकुसमुकुसमा रहेको र राज्यले उपस्थिति हराएको यो सङ्कटपूर्ण घडीमा निराशाको खेती बन्द गरी राज्य साँच्चीकै देखिने, सुनिने र भेटिने बन्नु नै आजको टटकारो आवश्यकता हो।